सिली पासेको साइज खूब सिली पालौँ त।
आमबाट ठोटी गोठी न मुठी पस्को खान्छ।
कति मोरे जति झर्ला।
योपालि हाम्रो
ओ हेलो, ओहो
अझ मङ्गजे छ कि
यस्तै।
कर्म love.
So hello everyone, welcome back to my channel. It's me Anjali Rai. सबैजना सन्चै हुनुहुन्छ होला? म एकदम सन्चै छु। धेरै पछि पछि फेरि आइसकेको छु तपाईँहरूको रसली हसली मेरी Anjali. So welcome back to my channel. So आजको हाम्रो कार्यक्रम चाहिँ यस्तो रहेको छ। अब चाहिँ हाम्रो धान झार्ने दिन हो। अनि अहिले चाहिँ टाइम ठ्याक्कै 9 बजिसक्यो, 9 बजिसक्यो होला। अहिलेसम्म घाम आएको छैन, हेर्न सक्नुहुन्छ होइन, यस्तो छ, शीतै शीत छ होइन। अब यहाँ चाहिँ आज धान झार्न आँटेको छौँ। यहाँ उता हाम्रो दाइ हुनुहुन्छ, अझै आएको छैन दाइहरू चाहिँ। अनि यति धेरै छ, कहिले मुठा बान्ने, कहिले ल्याउने, कहिले छाड्ने। सो यहाँ माथितिरको चाहिँ हिजो नै म र मम्मीले चाहिँ अलिक अलिक त्यो गरिसकेको छौँ। अनि यहाँ चाहिँ हाम्रो धान छ, यसरी फल्छ हौ गाइस, के गर्नु गाह्रो छ, यसरी फल्छ, के गर्नु है। सो त्यही हो गाइस, तलतिर यति धेरै छ, यो कान्लो उता उता तल उतासम्म छ धान। अब चाहिँ म र दाइले चाहिँ मुठा ल्याउँदै बाँध्दै गर्नुपर्नेछ। सो गाइस हेर्दै गर्नुहोला हमारा काम। स्टार्ट भइसक्यो। अरे हो,
स्याङ्ग्रीमै गएको थियो राम्रो
यसपालि स्याङक्रिम धेरै छ जस्तो छ है।
हो नि।
चारले काट्छ।
आज अब ती मुठाटी आमबाट ठोटी गोठी न मुठी पस्को खान्छ।
आयो
चलो
शुरू करते हैं अब हमारा काम।
हेर्ने छोड्ने थियो।
सिली पासेको साइज खूब सिली पालौँ त। ए
चाम्डो गरेको है, चाम्डो
काममा पनि यस्तो फुल लाएर काम गरिन्छ हँ?
फुल लाउनुपर्छ हौ कान्छी, फुल
बजार हिँडेको कि?
बजारमा हल्लाउनु पर्ने फोहोरै लाउने।
अँ कति मोरे जति झर्ला।
योपालि हाम्रो धान भनेको लगभग 12 को दावेदार छ।
12 मात्र ठिकै छ, 12 पनि
देखाउनु तलतिर पनि
अझै छ।
आफ्नो हेले
हामीले चाहिँ यो घाँस राखिसक्यौँ बल्ल। अब
होइन बस बस पार्ने
यहाँ जाँदैछ। अब तलदेखि अझै मुठो बाँधेकै छैन, अब एकछिनमा भर्खर घाम आइरहेछ, एकछिनपछि घाम आइसकेपछि हामी चाहिँ मुठो बाँधेर अनि ल्याउनु पर्छ।
दाजु
दाजु
या
सो हामी चाहिँ अहिले मुठो बाँध्ने कार्यक्रम भइरहेको छ यता। अनि अझै धेरै छ।
हाम्रो खाना आइसक्यो। अब चाहिँ हामी खाना खान्छौँ। खाना खाएर लागिन्छ। म चाहिँ एकदमै भोक लागिसकेको छ मलाई चाहिँ।
मालखामा कोलो रे त्यो कुरा वाल्छु जल गर्नु न फडु रे
के हो यो? Excuse me. Oh hello.
अझ मामा जेठा नि मैले पता
ओहो बस करो,
मामा भन्छ
ए खेतला
जल्दी नहीं, इंतजार करो।
बिहिबारे भन्छ।
ए माले भन्छ
हाम्रो कुकम्यान दाई खतरा मासु चाहिँ यस्तो भएको छ है, यस्तो किन देख्दैन?
यी खपर आइम रे
देखेन?
इलाम काइजा फेतो मालुङ वन्जि रसी काइसो
देखिनँ मैले।
यति मानिस यो त्यहाँ बाँकी रे के
पैसा छैन।
पाप गाडै
अकल बाई बामुको नामले जेठी
खाना खाइन्छ
अन्जुमाया अचार
रोटी
साँच्ची। अचार पनि म चाहिँ बसिहाल्छु पोया।
बसिहाल्छ देऊ न पस्काउने मान्छे उन कहाँ बस्यो
हुन्छ हुन्छ म भ्याउ।
क्या चाब्नु भयो हराले खै म आम हेक थ्याउम दियो खामी पाल्दै बेला भइ चालुङको बारिस कमसी उ चोटाम रे कि हुन्दा जस लुगा त
तपाईँ ठाउँ देखाउनु ल, मलाई मात्र नदेखाउनु फेरि।
अच्छा।
यसको भिडियोमा उसलाई मात्र देखाउँछु नि।
कल कल फेरि घरमै छ। हो ढुल्लो जेठो लुगा
गाइस म चाहिँ खाना पस्काउँदैछु। पेटमा जुका ल्याम बे,
जुकै भन्छौ।
जुका दौडिसकेको छ यहाँ।
मुसा कुद्या होला।
ए मुसा।
कुलम पार के त के छ
जम्ने प्याङ्का नि जर्केल डिम्डिम काटुमा नि
लोनी बार्नु हेर्दा
ल गाइस खाना खाएको ल। म चाहिँ एकदम होइन।
नो सर्भिसमा बाँकी।
ओ आसे भने कौन
मम्मी बाटालाम खुर्सानी मे अचार मे यो त
आम्बानी गुरु मिले बेसो सजो त्यहाँ दुधसम्म बोर्डसम्म दिए पनि सब
आज राजधन दाइ।
खिर्नु खिर्नु लाम गर्नु काला काला
गाइस खाना खाइयो, पेट भर्यो, एकदमै खुसी लाग्यो।
आउँदै बाबा उते बाह्रको त्यो के भन्छ कुरो
मासु भात खाइयो गाइस, मासु भात खाइयो,
बरु चरेपछि बनाएर के हुन्छ
पेट भर्यो, आनन्द आयो। अहिले निन्द्रा लागिरहेको छ तर कामले पर्खिरहेको छ। अब चाहिँ हामी काममा जानुपर्ने हुन्छ। सो हेर्दै गर्नु होला, गाउँघरको काम यस्तो छ गाइस होइन।
घाममा जानु पर्ने घाम छ र के छ झ्यात्तरमा।
अब एकछिन आराम गर्ने अनि काममा लाग्ने ल गाइस। अहिले एकदमै जाडो छ होइन, अनि घाममा बस्दाखेरि पनि के गर्मी हुँदैन। अहिले त यहाँ मजा आइरह होइन, घाममा बसेर निन्द्रा लागिसक्यो खाना खाएर होइन। अब के गर्नु त,
काममा लप अन्जली पछाडि काइली सोपरी।
निद्रा भने मेरो गाइस मेरो फोनको चार्ज सकिन लागेको छ हो। साथीहरू हामी चाहिँ खाना खाएर पनि अब चाहिँ नबिसाइकन लाग्नुपर्ने हुन्छ, किनभने हाम्रो डेस्टिनेसन अलिक धेरै टाढै छ होइन। सो अब यति मात्र छ, यति एक कान्ला हो। अनि त्यहाँ हो, अनि चाहिँ हामी माथि छ, माथि पनि त्यो पनि लिएर आउनु पर्नेछ। सो गाइस त्यही हो, म जानकारी दिइरहेको छु होइन। के गर्नु यार, अल्छी लाग्यो, निन्द्रा लागेर आँखा मेरो मजाले खोलेको पनि छैन, के गर्नु। अझै बाँकी छ गाइस। यसपालि धान चाहिँ डर्रै मरेछ है, मरेछ धान चाहिँ। जनताहरू हामी चाहिँ त्यहाँ माथि एक कान्ला एक फोक्का छ, त्यहाँको नि लिन गएको, त्यहाँ पनि यही ल्याएर जाने भनेर माथि धेरै छैन, त्यही भएर अनि म अङ्कलजी दाइ मम्मी चाहिँ घर जानुहुन्छ होला, जाँदैछौँ। अनि त्यहाँदेखि ल्याएर यहीँ झार्ने भन्ने चाहिँ हाम्रो कुरा भएको छ, त्यसैले हामी चाहिँ अहिले लिन जाँदैछौँ। हो गाइस यो के झार हो यो केही थाहा छैन। यो चाहिँ हाम्रो खेत डाँडाको खोला भनिन्छ यसलाई चाहिँ। हामी चाहिँ जाँदैछौँ। चाहिँ यताको लानु पर्नेछ गाइस हाम्रो। गाइस हाम्रो चाहिँ बल्ल बल्ल सक्यो हाम्रो धान मुठा बान्ने, भारी गर्ने। अब यति हो, यति लाने अनि चाहिँ आराम बस्छु म, मलाई अल्छी लाग्यो। यहाँ चाहिँ मै खान्छु अब। हाम्रो बाजे पढ्नु हुनेहरूले ल्याउनु भएको रहेछ। अब खाइलो। भाउजू अहिले थ्यापचाम थियो। ए सो गाइस म चाहिँ माथिदेखि धान लिएर आइसकेको छु। अब यहाँ अलिकति गाह्रो छ बाटोहरू। ब्रदरहरूले सके कि छैन हौ, सकेर आराम गर्दैछ।
आठ्याम रहेछ घर चाहिँ।
मासुहरूमा होला खासै।
के आधा
त्यो चाहिँ सकिन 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 लाग्यो। पराल राख्ने बाँकी।
आज रामबार बनाउन पुरै बानी। साथी यहाँ पनि बुझ्दै खाँसी आयो रुम्सी हामीले थोरै थोरै
धान त हुन्छ क्या हो है धेरै नै।
एकदम।
अरे
के थुप्रो घन्टा त्यो बुझ क्या बुझ्दा यिनीहरू धुलो चाहिँ आरुम्सी क्या बुझ्दा मात्र क्या।
सो गाइस हामी चाहिँ यो पराल राख्दैछौँ अहिले।
पढे पढे कान्छी भिडा पारे
सो हाम्रो यहाँ यो पनि सकिसक्यो, अब उठाउँछन् होला दाइहरूले। अनि हामी चाहिँ यो परालहरू राख्छौँ।
यहाँ म काम पर्दैछ हुन्छ हाम्रो
अनि मेरो चाहिँ एकदमै एकदमै के छ भन्दाखेरि मेरो चाहिँ फोनको चार्ज सकिन आँटेको छु। सो गाइस त्यही हो, आजको भ्लग चाहिँ यति इन्ड गर्नेछु।
थोरै भाइ
भरे बेलुका भेटौँला बेलामा। ल गाइस बाई बाई अहिलेको लागि चाहिँ। सो हामी चाहिँ यो राख्दैछौँ, म चाहिँ यो बाँध्छु ती तिनवटा एक ठाउँमा बाँधेर अनि म तेरिदिन्छु त्यहाँदेखि यता अनि यता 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 यता। So bye bye guys, finally सक्यो हाम्रो धान चाहिँ यति रहेछ, यति मात्र होइन उता पनि छ। अब के गर्नु, 8 बोरा रहेको छ। हाम्रो भैयाजीहरूले हाम्रो नि यहाँ पराल राख्ने कार्यक्रम सकिसकेको छ। वाउ
भैया होइन है, म चाहिँ सोल्टिनी रिवा हो।
रिवा ए रिवा हजुर।
हजुर हजुर।
3 बोरा गयो, यहाँ 4वटा छ अनि त्यहाँ 1 बोरा छ।